हेलो एभ्रिवान, नमस्कार, गुड मर्निङ। तपाईँलाई आज पनि शुभ दिन, शुभ बिहानीको नयाँ छाता नयाँ रोमान्सको टाइममा 2 दिनको छुट्टीको बसाइपछि आज म फेरि पुनः ड्युटी हिँडिरहेको छु। 2 दिन छुट्टी भयो गाइज, एउटा भ्लग पनि बनाउन पाइनँ, त्यसमा म क्षमा प्रार्थी छु हजुरहरूमा। यस्तै भयो गाइजहरू। जति बेला नि यो पानी पर्दा मात्रै भिडियो बनाउँछ यसले, अरू कुनै जिज्ञासा नयाँ कुराहरू लिएर आउँदैन भनेर हजुरहरू भन्नुहुन्छ होला। त्यसमा चाहिँ म एकदम सरी भन्न चाहन्छु है। अब यस्तो छ कि जापानमा तपाईँको बनाउनेले बनाएका बनाइछन्, तर अब मलाई चाहिँ डर लाग्छ कि मलाई जापानमा त्यति राम्रोसँग भाषा पनि आउँदैन। अब ट्रेनहरूमा भिडियोहरू बनाउँदा कसैले केही भनिहाल्यो भने जवाब दिन पनि म सक्दैन। त्यही भएर म चाहिँ त्यस्तो भिडभाडमा चाहिँ भिडियोहरू अरूको स्क्रिन देखाएर तपाईँको भिडियो बनाउन म सक्दिनँ। त्यही भएर यस्तै हुन्छ गाइजहरू, यस्तै छ। 2 दिन छुट्टी राम्रोसँग एकदम मजाले गयो। फेरि आज म पुनः आफ्नो कामतिर हिँड्दैछु। जापानमा फेरि पानी पनि एकै आउँदो रहेछ है। अब आज अस्ति एक दिन खाली थियो, नै यो एक हप्ता भइसक्यो पुरै ननस्टप पानीको पानी छ। यस्तो भएपछि त अब काम गर्नलाई पनि गाह्रो, काम गर्नेलाई पनि गाह्रो, सबै कुरो गाह्रो। हाम्रो ओदाक्यु लाइनको ट्रेन हेर्न सक्नुहुनेछ, मजाले आइसक्यो, सिन्जुकुबाट आइसक्यो पुनः सिन्जुकु टु ओदावारा डाइरेक्ट। पनि जापानमा भाइ बहिनीहरू कोही पनि आउँदै हुनुहुन्छ, जापान आउँदाखेरि एकदम सचेत भएर आउनुहोला। हजुरहरूमा भन्न चाहन्छु मैले, तपाईँले नेपाली तपाईँको 1-2 लाख रुपियाँ बोकेर आउनुपर्ने हुन्छ आफ्नो साथमा। यहाँ तपाईँको 1-1.5 महिना काम पनि नपाइन सक्छ। त्यति बेला बसेर खान आफूलाई पैसा चाहिँ हुनुपर्छ। अब कोही आफ्नै नजिकै साथी भए त अब त्यसले हेल्प गर्ला, आफ्नो कोही पनि छैन भने चाहिँ त्यो चाहिँ आफूले ख्याल गर्नु होला भनेर भन्न चाहन्छु। जापानमा चाहिँ धेरै गाह्रो छ। यो स्टुडेन्ट लाइफ भन्यो, यो कुक लाइन भन्यो, जे पनि गाह्रो छ। सहिलो काम भनेको जापानमा ओन्ली भाँडा धुने मात्रै हो। भाँडा धुने कामै पाउँदैन, भाँडा धुने काम मात्रै ननस्टप पाउँछ भने त त्यो त एकदम राम्रो हो जापानमा काम गर्नको लागि। नै पनि यो चारैतिर हात खुट्टा सब फाल्नुपर्छ, गाह्रो छ गाइजहरू। अब आजलाई चाहिँ यति नै। मेरो चाहिँ ड्युटी अब यहाँ ढिला ढिला होला जस्तो छ। म चाहिँ अलि रन्किनु पर्ने अवस्था भइसक्यो। बाई बाई गाइजहरू, let's go.